सहमतिमा राखेको शारीरिक सम्बन्धलाई बलात्कारको मुद्दा हालिदिन्छु भन्दै धम्क्याएर 6 करोड 52 लाख रकम ठगी गरेको अभियोगमा टिकटकर तुलसा भनिने तुलसी अधिकारी सहित 10 जना विरुद्ध मुद्दा दायर भयो। जिल्ला प्रहरी परिसर ललितपुरले जबरजस्ती रकम असुली, संगठित अपराध र सम्पत्ति शुद्धिकरणमा तुलसा सहित मुकेश कुमार धानुका, दिल कुमारी लिम्बू, अशोक अग्रवाल, निलिका भन्ने नेलिका लामिछाने लगायत विरुद्ध अनुसन्धान गरेर बुझाएको प्रतिवेदनको आधारमा बिहिबार जिल्ला अदालत ललितपुरमा मुद्दा दायर भएको हो। अभियोग पत्रमा धन कमाउने मुख्य उद्देश्यका साथ प्रतिवादी तुलसी अधिकारीले राजीखुशी साथ कुमार चिमोरियासँग शारीरिक सम्पर्क भएको विषयलाई मुख्य हतियार बनाई आफ्नै शरीर प्रयोग गरेर भने अनुसार भएन भने प्रहरीमा जबरजस्ती करणीको केस हाल्ने भन्दै विभिन्न किसिमको धाक धम्की दिई त्रास देखाई नगद रुपैयाँ, जिन्सी सरसामान लगायतका धनमालहरू किन्न लगाएर रकम असुलेको आरोप छ। त्यति मात्र होइन, अभियोग पत्रमा उनी 53 पटक नेपाल, भारत र श्रीलङ्का समेतमा भ्रमण गरेको ट्राभल्स हिस्ट्री समेत फेला परेको छ। तर टिकटकमा प्राय अनेक विषयमा पटक पटक विवादमा आइरहने तुलसा अहिले प्रहरीको फरार सूचीमा छिन्। उनी छोरीसहित चीन बस्दै आएको उनका पछिल्ला टिकटक भिडियोहरूले पुष्टि गर्छ। तिनै भिडियोहरू उनले पीडित दावी गर्ने पुरुष लक्षित बनाइरहेकी छन्। अभियोग पत्र अनुसार सामाजिक सञ्जालको दुरुपयोग गरेर पुरुषहरूलाई महिलाले कसरी हनी ट्र्यापमा फसाउँछन् भन्ने पछिल्लो चर्चित उदाहरण बनेको यो घटना हेर्दा कुनै फिल्मको कथाभन्दा कम छैन। खासमा यो घटना ललितपुरको साधो बाटोमा अटो व्यवसाय गर्दै आएका कुमार चिमोरिया शङ्करसँग तुलसीले बारम्बार ब्ल्याकमेलिङ गरिरहेपछि सार्वजनिक भएको हो। शङ्कर पेसाले अटो व्यवसायी हुन्। साधो बाटोमा उनको कारहरूको सट्टापट्टा र किनबेच गर्ने सोरुम छ। गाडीकै व्यापार गर्ने भएकाले उनले आफ्नो व्यक्तिगत नम्बर समेत सामाजिक सञ्जालमा राखेका थिए। 2075 सालमा अपरिचित नम्बरबाट फोन गरेर आफू बुटवल स्थित महिन्द्रा सोरुमको कर्मचारी बोलेको अनि गाडी एक्सचेन्ज भन्दै सोध्ने ती महिलाले आफ्नो नाम तुलसा अधिकारी भनेर चिनाइन्। त्यसपछि गाडी खरिद गर्ने मनसायले शङ्कर आफू बुटवल गए। त्यही बेला अरू गाडीहरू आए हेर्न हुने भन्दै तुलसालाई फोन गरे। गाडी किनिसकेपछि शङ्कर तुलसालाई समेत विदा गरेर त्यहाँबाट निस्कन लागे। तर तुलसाले खाजा नखाई जान पाइँदैन भन्दै खाजा खाने प्रस्ताव राखिन्। त्यसपछि तुलसाले राम्रो रेस्टुरेन्ट भन्दै बुटवलबाट भैरहवा लगिन्। खाजा खाएपछि कोठा लगिन् अनि तुलसीले जोडबलमा सहमतिमै पहिलो भेटमै शारीरिक सम्बन्ध स्थापित भएको अभियोग पत्रमा उल्लेख छ। 32 वर्षीय तुलसीले 2076 जेठमा शङ्करसँग भैरहवामा भएको त्यो पहिलो शारीरिक सम्पर्कलाई मुख्य हतियार बनाएकी थिइन्। नवलपरासी स्थायी घर भएकी उनी पहिला आफै शङ्करको सम्पर्कमा आउने, खाजा खान भनेर होटलको रुममा गएर सम्बन्ध बनाउने र पछि आफन्तले थाहा पाए प्रहरीमा जबरजस्ती करणीको मुद्दा हाल्छु भन्दै धम्क्याएर नगद, सुनका गहना, पसल र विलासी सवारी साधन गरी 6 करोड भन्दा बढीको आपराधिक लाभ लिएको अभियोग पत्रमा देखिन्छ। उनले निरन्तर धम्क्याएर रकम असुल्न आफ्ना सहयोगी समेत परिचालन गरेको अभियोग पत्रमा उल्लेख छ। पटक पटक व्यवसाय खोल्न लगाउने र बन्द गर्ने, अनेक बहानामा पैसा माग्ने, नदिए धम्क्याउने जस्ता लामो फेहरिस्त अभियोग पत्रमा छ। उनले कतिसम्म गरेकी थिइन् भने पहिलो भेट सकाएर शङ्कर काठमाडौँ फर्किएपछि तुलसाले पनि आफू विवाहित रहेको तर श्रीमानसँग खटपट चलिरहेको बताइन्। त्यसपछि तुलसाले फेसबुकमा लगातार भिडियो कल गर्दै संवेदनशील भिडियोहरू बनाएर त्यसलाई हतियार बनाएर पैसा असुल गरिन्। अभियोग पत्र अनुसार मुख्य योजनाकार तुलसीले नेपालमा रहँदा अनेक बहानामा धम्क्याएर रकम लिने गर्थिन्। विवरण अनुसार उनले चीन र भारतमा बसेर वाट्सएप मार्फत व्यवसायीलाई धम्क्याउने र 5 रुपैयाँको नोटको अर्धकट्टी कोड पठाएर पैसा असुल्ने गर्थिन्। 2077सम्म मेगा मोटर्समा 16,000मा काम गर्ने तुलसीको ब्याङ्क खातामा शङ्करसँगको चिनजानपछि एकाएक करोडौंको कारोबार देखिएको अभियोग पत्रमा दावी छ। अभियोग पत्रमा उल्लेख भए अनुसार उनले भैँसेपाटीमा भव्य घर, नवलपरासीमा जग्गा खरिद र 53 पटक विदेश भ्रमण गरेको तथ्याङ्क फेला परेको छ। व्यवसायीले तुलसा कलेक्सनको 7 महिनाको भाडा, डेकोरेसन, छोरीको स्कुल फिस र भेस्पा स्कुटर समेत तिरिदिएको पाइएको छ। उनले जम्मा एक महिनाको अन्तरालमा 2वटा आइफोन किनाएको र पछि झण्डै 5 लाखसम्मको आइफोनको बिल व्यवसायीलाई तिराएको प्रमाण अदालतमा पेश भएको छ। 2079 वैशाख 6 गते तुलसीले चिमोरियालाई 94,900 रुपैयाँ तिराएर आइफोन 11 खरिद गरिन्। त्यसको एक महिनापछि फेरि उस्तै धम्की दिएर 93,000 रुपैयाँको अर्को कलरको आइफोन 11 मोबाइल किनाइन्। चार्जसिटमा उल्लेख भए अनुसार उनले आफ्नी दिदीको जन्मदिन मनाउन भन्दै 50,000 रुपैयाँ असुलिन् भने कसैलाई जुत्ता किनेर दिनु छ भन्दै 30,000 रुपैयाँ चिमोरियाको खाताबाट हाल्न लगाइन्। दैनिक रूपमा आउने धम्की र अपरिचित व्यक्तिहरू आएर पैसा माग्ने क्रम बढेपछि शङ्कर आत्महत्या गर्ने सम्मको सोचमा पुगेका थिए।
उनले भनेका छन्, आफू समेत तनावमा परी बाँच्नुभन्दा यो संसार छोडेरै जाने निधो गर्ने सोच समेत राखे, तर परिवारलाई ठूलो दाग लाग्ने भएको हुँदा सम्पूर्ण बेहोरा श्रीमतीलाई सुनाए। अहिले चीनमा रहेकी तुलसी सहितका फरार प्रतिवादीहरूको खोजी कार्य तीव्र बनाएको तथा उनीहरूको ब्याङ्क खाता तथा चल अचल सम्पत्ति रोक्का गर्ने प्रक्रिया अगाडि बढाएको प्रहरीले जनाएको छ। तुलसी विरुद्ध मुद्दा अघि बढिसकेको अवस्थामा उनी भने यो घटना सार्वजनिक भए यता आफू नै पीडित रहेको दावी गर्दै आएकी छिन्।